नेपालमा आम्दानी गर्ने टिमै रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। Thank you. MCC चाहिँदैन, देश बेच्न पाइँदैन।
धन्यवाद।
एमसीसी चाहिँदैन।
गायिका दिदी देवी हमाललाई।
देश बेच्न पाइँदैन। पाइँदैन। हामीलाई कसैको दबाब चाहिएको छैन। हामीलाई त एनसेलको कर रोके मात्रै हामीलाई त्यति धेरै पुँजी आउँछ कि हामीले विकास गर्न सक्छौँ। सक्छौँ कि सक्दैन?
सक्छौँ, सक्छौँ।
ठाउँमा भएको घोटाला छानबिन गर्यो भने हामीले हाम्रै देशमा कसैसँग भिख नमागिकन चाहिँ हामीले विकास गर्न सक्छौँ। हाम्रो देशको जनता, हाम्रो जनशक्ति, हाम्रो तातो रातो रगत, हाम्रो युवा शक्ति विदेश पलायन हुन पर्दैन। पर्छ कि पर्दैन?
पर्दैन।
हो, त्यही भएर हामीले यो कर रोक्नेतिर लाग्नुपर्छ। अब हामीले हाम्रो सरकारलाई चेतावनी दिनुपर्छ। पर्छ कि पर्दैन? जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद, बाई।
धन्यवाद गायिका आदरणीय दिदी देवी हमालज्यूलाई। हाम्रो प्रविधिमा केही गडबडी भएकै हो, त्यसका लागि क्षमा प्रार्थी छौँ। क्षमा प्रार्थी यस मतलबमा छौँ कि हामीलाई कसैबाट कसैको सहयोग चाहिँदैन। हामीले एक छाक खाना कोटाएर म्यानेज गरेको यो व्यवस्थापनको केही कमजोरी हुन्छ नै, त्यसका लागि क्षमा प्रार्थी छौँ। किनकि हामीलाई कसैको सहयोग र कसैको भव्य कार्यक्रम देखाउनको लागि सरकारको जस्तो हामीसँग स्रोत साधन छैन। त्यसैले केही त्रुटि भएमा क्षमा माग्दै म अब आदरणीय भाइ चितवनका अभियन्ता, जुझारु अभियन्ता आदरणीय भाइ शङ्कर तिवारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय भाइ शङ्कर तिवारी।
नमस्ते। हुन्न हुन्न भन्दा पनि खारेज हुन्छ हेरिराख्नु। हुन्न हुन्न भन्दा पनि खारेज हुन्छ हेरिराख्नु। आज मौन बस्या जनता एक दिन बोल्छन् हेरिराख्नु। मौन आज बस्या जनता एक दिन बोल्छन् हेरिराख्नु। सरकार सधैँ यसरी नै, सरकार सधैँ यसरी नै राष्ट्रघाती हुने हो नि। सरकार सधैँ यसरी नै राष्ट्रघाती हुने भनी फेरि अब एकचोटि जङ्गल खेद्छौँ हेरिराख्नु, फेरि अब एकचोटि जङ्गल खेद्छौँ हेरिराख्नु। आजको यस भव्य समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं सम्पूर्ण अग्रजहरूमा म शङ्कर तिवारीको तर्फबाट र हामी अभियानको तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल! आदरणीय महानुभावहरू, आज हामीले धेरैचोटि एमसिसीको विरोध गरिरहेका छौँ। आज साताव्यापी रूपमा हामीले आज एमसिसी सम्झौताको विरुद्ध हस्ताक्षर अभियानहरू सङ्कलन गर्दै गर्दा आज सरकार दुई तिहाईको भनेर फुर्ती लाउँछ, तर यो दुई तिहाईको सरकार कतिसम्म निकम्मा रहेछ।
यो चाहिँ हाम्रो एमसिसी विरुद्ध विदेशबाट सङ्कलित हस्ताक्षरलाई हामीले सेभ गरेर यसरी प्रिन्ट हानिरहेछौँ। शनिबार हुने प्रोग्राममा यो प्रदर्शन हुँदैछ। यो यसरी हाम्रो फ्लेक्स प्रिन्ट हान्दैछौँ।